देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरि एवमेव त्वया कार्यम् अस्माद् वैरिविनाशनम्, अस्माद् वैरिविनाशनम्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज 2083 जेठको 14 गते बृहस्पतिबार, अहिले बिहानको 6 बजेर 4 मिनट गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली नदीको यो पवित्र सङ्गम, जुन गौरीशङ्कर सङ्गम नामको तीर्थ छ, यी बुढीगण्डकी यसो धारा पनि हुन् र यी त्रिशुली धर्मधारा पनि हुन्। यी दुवैको जहाँ मिलन छ त्यो गौरीशङ्कर नामको घाट अहिले म गोर्खातर्फबाट यी आवाजहरू तपाईहरूलाई पस्किरहेको छु। हामी त्यो विज्ञानलाई देख्न जाँदैछौँ जुन विज्ञानले यो राष्ट्रको हितका लागि र विश्व मानव जातिको संरक्षणका लागि आफ्नो परिचय दिन सक्छ। त्यो विज्ञान भनेको वैदिक विज्ञान हो र वैदिक विज्ञानसँग अग्नि, वेद र ब्राह्मणको सम्बन्ध हुनाले हामीले जुन अनुसन्धान र रिसर्च गऱ्यौँ त्यसबाट हामीलाई के बोध हुँदैछ भने हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ र धर्मको नामले शोषण हुने जहाँ कहीँ पनि वातावरणहरू छन् तिनीहरूलाई शास्त्रीय शास्त्र भन्नाले हाम्रा पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरूको आधारमा उभिएर ब्राह्मणहरूलाई ब्राह्मणत्व गुणधर्म संरक्षण गर्ने बाटोमा लैजानुपर्ने छ। हामीले ब्राह्मणहरूलाई शोधन गऱ्यौँ भने हाम्रो सनातन धर्म अटोमेटिक संरक्षित हुन्छ र हामीले हाम्रो हिन्दू धर्मलाई शोधन गऱ्यौँ भने मानव जातिको जो विभेद वातावरण छ त्यो विभेद वातावरण स्वाभाविक रूपले निर्मूल भएर जानेछ। यो एउटा आत्रेय उपाध्याय ब्राह्मण जसले आफ्नो एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको जीवन अनुभव गर्दै त्यहाँबाट एउटा परमहंसहरूको त्यो शिक्षा, संस्कार र परम्परामा गएर विश्व हिन्दू धर्मलाई छिचल्दै त्यहाँबाट हामीले हाम्रो नेपाली हिन्दू धर्म समाज र त्यहाँ रहने नेपाली जनजातिहरू र त्यहाँ रहने जन्मले ब्राह्मण जसको चरित्र, व्यवहार र आहार भ्रष्ट, पतित र मतवाली हुँदा पनि उनीहरूलाई ब्राह्मणको अभिमान गरिरहन पर्ने नाताले वास्तवमा यो राष्ट्रमा जुन प्रकारको धार्मिक शोषण, विकृति, विसङ्गतिलाई हामीले पनि अनुभव गरिरहेका छौँ। त्यसै कारणले हामी यो राष्ट्रको हितका लागि र हामी हाम्रो सनातन धर्मको संरक्षणका लागि हामीले त्यो भीष्म प्रतिज्ञा सङ्कल्प लिएका छौँ, जसका साँची अग्नि हुनुहुन्छ, जसका साँची धरती हुनुहुन्छ, जसको साँची चन्द्र, सूर्य, जल, वायु, प्राण र आकाश छन्। त्यति मात्र होइन, यी पवित्र नदी बुढी गण्डकी र त्रिशुली नदी पनि साँची रहेका छन् भने मैले मेरो प्यारो त्यो चक्रतीर्थ काली गण्डकीलाई पनि साँची राखेर एउटा त्यस्तो भीष्म प्रतिज्ञा र सङ्कल्प गरेको छु कि यो नेपाली हिन्दू धर्म समाजलाई हामीले शोधन गर्नै ही पर्छ। जबसम्म हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्दैनौँ तबसम्म धर्मको नामले हुने जे जति पनि जातीय शोषण छन् त्यसको अन्त्य हुन सक्दैन। र हामीले त्यसको लागि यो पनि मातासँग आज्ञा र वचनहरू पाएका छौँ कि ब्राह्मणमा ब्राह्मणत्व गुणधर्मको संरक्षण गर्दै ती जो कोही पनि भ्रष्ट ब्राह्मण, पतित ब्राह्मण र मतवाली ब्राह्मणहरूलाई शोधन गर्नै पर्छ र तिनलाई शोधन नगरेसम्म हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। यो मेरो इष्ट माताको वचन छ। र माताले जुन भ्रष्ट ब्राह्मणको अर्थ लगाउँदै जसले आफ्ना ऋषिका ती शास्त्रहरू, वेद वैदिक शास्त्रहरू पढ्न रुचि राख्दैनन्, केवल ब्रह्मसूत्र त्यो यज्ञ पवित्र धारण गर्दैमा जन्मले कोही पनि ब्राह्मण हुँदैन। ब्राह्मण हुनका निमित्त कर्मको आवश्यकता हुन्छ। ब्राह्मणको कर्म भनेकै वेद वैदिक शास्त्रहरूलाई पढ्नु र ब्राह्मण भनेको बुद्धि र ज्ञानको प्रतीकात्मक मूर्ति हो भनेर उपदेश र शिक्षाहरू सङ्केत गरिएका ती स्मृति वाक्यहरूलाई मैले यहाँ व्यक्त गरिरहेको छु। त्यस्तै गरेर जो काँधमा यज्ञोपवित्र पनि छ, ब्रह्मसूत्र धारण पनि गरेको छ, पशु पन्छी हिंसा हाड मासु चपाउन रमाइरहेको छ भने ती जे जति पनि ब्राह्मण छन् ती ब्राह्मणहरू सबै भ्रष्ट ब्राह्मण हुन्। यो मेरो भनाइ होइन, मैले त माताको वचनलाई स्मरण गरेर तपाईहरूलाई जनचेतना र जनशिक्षाका लागि मात्र पस्किरहेको छु। र माताले ती मतवाली बाहुनहरूलाई ती ब्राह्मण हुनै सक्दैनन्। यो तपाईहरूलाई सुन्दा आश्चर्य पनि लाग्न सक्छ, किनकि ब्राह्मणको धर्म मतवाली जस्तो भएर त्यो मतवाली चरित्र र व्यवहार गर्दै फेरि आफूलाई ब्राह्मणको अभिमान गर्नु यो कहाँसम्मको जघन्य अपराध हो र यो कहाँसम्मको हाम्रो वैदिक सनातन धर्मको बाटोमा फोहोरिएको हाम्रो नेपाली हिन्दू धर्म समाज हो। यो त हर नेपाली हिन्दूहरूले अब बुझ्नै पर्छ र सचेत भएर समयमा सावधान पनि हुनुपर्ने राष्ट्रिय परिस्थिति आइरहेको छ। यो राष्ट्र यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भाग बन्डाले जुन राष्ट्रिय सङ्कटको परिस्थितिहरू आएको छ र जुन प्रकारले अब यो राष्ट्र अत्यन्त विश्व भू राजनीतिको चपेटामा रङ्गिएको छ, यी सबै विषयहरू हामीले अध्ययन गरिरहेका छौँ र देखि पनि रहेका छौँ। तर हामी सडकमा जानु छैन, हामी जनसमाजलाई बटुल्न जानु पनि छैन। हामीले त देव कार्य, ती देवालयहरू जसलाई अग्निलाई साक्षी राखेर हामीले त्यो विज्ञानलाई देख्नु परिरहेको छ कि त्यहाँ देवी र देवताहरूको अनुभव गर्न सकिन्छ अथवा सकिँदैन। र यो विज्ञानसम्म पनि हामी पुगिरहेका छौँ कि विचारद्वारा ईश्वरलाई अनुभव गर्न सकिन्छ। ईश्वर अनुभव गर्नका निमित्त आफूलाई नै विचार गर्नुपर्छ र ईश्वरको अनुभव गर्नेहरूले गर्ने कार्य भनेको जहाँ जहाँ विकृति, विसङ्गति र धार्मिक अन्याय र शोषण छ त्यो समाजलाई शोधन गर्नु र त्यो समाजलाई शोधन गर्दै मानवतावादको एउटा मानव दृष्टि व्यवहारका विचारहरूलाई पनि व्यक्त गर्दै जनचेतना र जनशिक्षा दिनु पनि हो। म आफ्नो विगतका 60 वर्षका ती वसन्तहरूलाई अनुभव गर्दै म इष्टमाता विश्वेश्वरी जो विश्वदेवी ती चेतन देवी छोरीहरू आमाहरू छन् तिनका वरद हातमा हार्दिक नमन गर्दै शिर झुकाउँदै मैले त्यो सत्यलाई अनुभव गर्न तब पुगेँ जब म आफूलाई एउटा कुपुत्रको रूपमा अनुभव गर्न पाएँ। मैले जुन एउटा एक्लो मागन्ते जीवनको बाटो र त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको जीवनबाट जुन सत्यलाई, धर्मलाई देख्ने प्रयासहरू गरेँ र त्यहाँ जुन मेरी आमाले मलाई एउटा कुपुत्र हुँदा पनि जुन हार्दिक आशीर्वाद र वरदान हात साथ दिनुभयो, त्यसले मेरो वैचारिक जीवनमा एउटा आमूल परिवर्तनको मोड आयो। सायद मैले अग्निलाई साक्षी राखेर श्री बुढी गण्डकी र त्रिशुली नदीको यो पवित्र तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाउँदैन थिएँ भने मैले यस प्रकारको विचारहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पाउने पनि थिइनँ। र मैले नेपाली हिन्दू धर्म समाजलाई स्पष्ट रूपले देख्न पनि पाएँ र बुझ्न पनि पाएँ। मैले जन्मले ब्राह्मणहरूलाई देख्न पनि पाएँ र बुझ्न पनि पाएँ। एउटा उपाध्याय आत्रेय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र एउटा परमहंसहरूको त्यो शिक्षा र संस्कारको बाटोमा पुगेर वैदिक शास्त्रहरूको विषयमा अवलोकन गरिएका कारणले मैले यो राष्ट्रको हितका लागि वैदिक विज्ञानको कति महत्त्व छ भन्ने विषयलाई निकै राम्ररी र निकै नजिकबाट बुझेकाले हाम्रो वैदिक विज्ञानले ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म नै माग्यो। त्यसै कारणले मैले जब कहिले पनि मेरा आवाजहरू जनचेतना र जनशिक्षालाई पठाउँदै गर्छु त्यति बेला यो राष्ट्रको हितका लागि आजको आवश्यकता भनेको नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नु नै हो। अर्को आवश्यकता भनेको जन्मले कोही पनि ब्राह्मण हुँदैन, ब्राह्मणको नस्ल अवश्य हो, तर ब्राह्मण कर्म पनि हुनु पर्यो। आफ्ना पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरू पढ्न रुचि नराख्ने केवल एउटा खेतालो बाहुन जुन जीविकोपार्जन गर्नका निमित्त भौतारिरहेका छन्, उनीहरूद्वारा प्राप्त गरिएका ती ब्रह्मसूत्र यज्ञोपवीत धारण गर्दैमा कोही पनि ब्राह्मण हुन सक्दैन। यो आवाज जनचेतना र जनशिक्षाका लागि पस्किएको छ। तपाईँ नेपाल राष्ट्रको हितका लागि आवाज उठाउन चाहनुहुन्छ भने यो राष्ट्रलाई हे माँ भनेर यो राष्ट्रकी राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली मातालाई हार्दिक स्मरण गरेर यो राष्ट्रको स्वरूप जसको शिरमा मलमलको सेतो पछौरी हो, जसको चोली ती गुराँस, डाफे, मोनाल अनि हिम नदीहरू सल बलाइरहेको हो र जसको साडी हरियो र पहेँलो सुन्दर त्यो स्वरूप हो र जसका चरण पादुकाहरू पूर्वमा तिस्टा नदीतर्फ बढिरहेको र पश्चिम किल्ला काङ्गडातर्फ गइरहेको, उत्तरमा लासा तिब्बततर्फ हातहरू फैलिएका र दक्षिण गङ्गा र यमुनाको त्यो जल आसमानी गर्नका निमित्त गइरहेको परिवेश हो। त्यस्तै यो राष्ट्रकी राष्ट्रदेवी जुन गोर्खालीहरूकी नेपाल आमा नामकी गोरख कालीका वर प्रसादले प्राप्त राष्ट्रलाई जसले सम्मान दिनका निमित्त बलिदान हुन तयार छन्, उनीहरूले मेरा विचारहरूलाई सुनेर अवश्य जनशिक्षा र जनचेतना जगाउनेतर्फ जागुन्। किनकि आजको राष्ट्रिय परिस्थिति भनेको यहाँ भताभुङ्ग लथालिङ्ग जथाभावी पारिएको जुन प्रकारको बहुदलीय राज्य शासन र त्यसले यो राष्ट्रलाई जुन प्रकारले सङ्कटतर्फ धकेलेको छ, यो हर नेपालीले अब हर जति सक्दो सचेत भएर समयमा नै यो राष्ट्रलाई रक्षा गर्नका निमित्त अब बलिदान हुने आवश्यकता आइरहेको छ। हामीले एउटा के अध्ययन गऱ्यौँ भने एउटा आत्रेय उपाध्याय ब्राह्मण र वैदिक सनातन धर्मको वकालत गर्ने नाताले मेरो इष्ट माता गौरी र शङ्कर उनीहरूको शिक्षा र प्रेरणाले मलाई के बोध हुँदैछ भने कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको बोध गरिरहेको छु। तपाईँको समाजमा धर्मको नामले व्यापार चल्दैछ भने हर नेपालीहरू त्यहाँ गएर उभिने गर्नुहोस् र त्यसको प्रतिकार गर्ने गर्नुहोस्। तपाईँको नेपाली हिन्दू धर्म समाजमा जातीय विभेदलाई संरक्षण गर्न जाँदैछन् भने तपाईँ आफूलाई दलित बनेर त्यो बहुदलीय राज्य शासनले दिएको दलित कोटामा प्रसन्न हुनतर्फ जानुभयो भने तपाईँले मार खानुपर्ने हुन्छ। त्यो मार भनेको तपाईँलाई अन्याय हुनेछ, तपाईँलाई शोषण भइरहनेछ, किनकि तपाईँ त्यति स्वतन्त्र हुन पाउनुहुने छैन जति तपाईँले सोच्नु भएको छ। तपाईँ दलित हुन पनि पर्ने र तपाईँले ब्राह्मणहरूको विरोध गर्नु पनि पर्ने र हाम्रा देवी देवताहरूलाई तपाईँले गन्नु नपर्ने अनि तपाईँ मतवाली भएर घुम्नुपर्ने र पशुपन्छी हिंसा हाड मासु खानु हामी मतवालीको धर्म हो भन्ने आवाज दिनु पनि पर्ने अनि ब्राह्मणहरूसँग जोरी खोज्नु र जुध नखोज्नु त्यो त केवल वंशसहित विनाशिने विचारहरू मात्र हुन्। म यो आवाज जनचेतनाका लागि पस्कँदै गर्दा म अहिले श्री बुढीगण्डकी र त्रिशुलीलाई यी आवाजहरू विचारहरू सुनाइरहेको छु। जुन नदीहरूले हजारौँ हजार ती शाखा सासाना नदीहरूलाई बटुल्दै एउटा बृहत नदीको स्वरूप लिएको स्थानमा उभिएर एउटा गोर्खा राज्यको राष्ट्रिय एकीकरण र यो राष्ट्रको राष्ट्रिय एकीकरणमा योगदान दिनेहरूको बलिदानलाई यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले निकै राम्ररी जानेको पनि छ, बुझेको पनि छ र देखेको पनि छ। हामी यो आवाजहरू तपाईहरूलाई पस्किरहेका छौँ कि तपाईँलाई दलित र तपाईँलाई मतवाली भनेर कुनै पनि ब्राह्मणहरूले तपाईहरूलाई शोषण गरिएको छ भने तपाईँ आफै सोच्नुहोस् कि तपाईँ मतवाली, ती पशुपन्छी हिंसा हाड मासु खानु र पनि तपाईँ ब्राह्मणहरूको नस्लको बुद्धि र ज्ञानको सतहमा समानताको आवाज यो सम्भव छैन। त्यसैले तपाईहरू पहिला आफू पनि सुध्रनुहोस् र नेपाली हिन्दू धर्म समाजभित्रका ती ब्राह्मणहरू जुन ब्राह्मण भ्रष्ट छन्, पतित छन् र मतवाली छन्, तिनीहरूलाई एक एक समाएर तिनीहरूका काँधमा तपाईहरूले कोही कसैका पनि ब्रह्मसूत्र त्यो ब्राह्मणको यज्ञ पवित्र धारण पनि गरेको छ र पशुपन्छी हिंसा हाड मासु सफाई पनि रहेको छ। वेद र वैदिक आफ्ना पूर्वज ऋषिहरूका शास्त्र पढ्दैन र तपाईहरू मतवाली जस्तै उसका पनि चरित्र छन् भने तपाईँले त्यस्ता ब्राह्मणहरूको काँधबाट यज्ञोपवित्र नामको त्यो ब्रह्मसूत्रलाई निकालेर मिल्काइदिनु भयो भने पनि तपाईँलाई हाम्रो वैदिक सनातन धर्मको तर्फबाट एक अश्वमेध यज्ञको पुण्य जति मिल्छ त्यही नै मिल्छ। र यो नेपालको जुन राष्ट्रिय परिस्थिति छ, धार्मिक शोषण, विकृति र विसङ्गतिको अन्त्य गर्नका निमित्त तपाईँको योगदानको अत्यन्तै महत्त्व रहनेछ। यो आवाज कसैलाई पनि अनावश्यक तर्क गर्नका लागि पनि होइन र यो आवाज जनचेतना र जनशिक्षा कि ब्राह्मणहरू नस्ल र ब्राह्मणहरू कर्ममा रहिदिए हाम्रो वैदिक सनातन धर्म संरक्षित हुने थियो भन्ने विचारलाई मैले पस्किरहेको छु। र हामीले ब्राह्मणमा रहने ब्राह्मणत्व गुणधर्म संरक्षणबाट नै हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न पनि सक्छौँ र हामीले त्यो हाम्रो वर्णाश्रम धर्मको व्यवस्थाको विषयमा बुझ्न पनि सक्छौँ। तपाईँलाई वर्णाश्रम व्यवस्था एउटा सामाजिक, आर्थिक, धार्मिक र सुशासनको व्यवस्था थियो, तर चलखेल उल्टा भयो। हुँदाहुँदै यतिसम्म भइदियो कि जन्मले ब्राह्मण, कर्मले केवल यज्ञोपवित्र र ब्रह्मसूत्र काँधमा हुँदैमा ब्राह्मण, अनि जातीय विभेदको वकालत गर्नका निमित्त राजनीति पनि गर्ने र ती मतवाली र ती दलितहरूलाई सहारा लिने र हाम्रो धर्म संस्कृतिलाई भान्ने, लथालिङ्ग गर्ने, छताछिल्ल जथाभावी बनाइदिने, अनि फेरि सुशासन, शान्ति र सुरक्षा खोज्ने पनि, यो सबै अत्यन्त विसङ्गति वातावरणलाई देखेर नै हामीले विश्वका अन्य धर्महरू हाम्रो दरिद्रपना र हाम्रो गरिबीलाई दुरुपयोग गर्दैछन् त्यो जान्दैनौँ, त्यसो होइन, हामीले त्यो जानेका छौँ। तर पनि हामीले हाम्रो घर र हाम्रो परिवारलाई साफ पनि गर्नु पर्यो र सफाइको स्वस्थ वातावरण पनि दिनु पर्यो। हामी लोभी छौँ, हामी लालची छौँ, हामी दरिद्र छौँ र हामी गरिब छौँ, त्यसो होइन। हामीसँग विश्वको उच्च शिखर सगरमाथा छ। हामीसँग विश्वकै अत्यन्त सुन्दर प्रकृतिको सौन्दर्य राष्ट्र गोर्खा राज्य नेपाल छ।
हामीसँग हिम नदीहरू प्रशस्त छन्, हामीसँग कृषियोग्य भूमि प्रशस्त छ, तर भयो के कि यहाँ सुशासनको वातावरण आउन सकेन। र हामीले हाम्रो वैदिक शास्त्रहरू छैनन् त्यसो पनि होइन, र वेदको उर्वर भूमि गोर्खा राज्य हो, यो विषयलाई हामी जान्दैनौँ त्यो पनि होइन। हामीसँग हाम्रा पूर्वज ऋषिहरूका ती वेद वैदिक शास्त्रहरू छैनन् त्यसो पनि होइन। आज हाम्रो अगाडि अभाव भनेको हामीले वैदिक विज्ञानलाई देख्ने वातावरण पाएनौँ। त्यो देख्नका निमित्त वैदिक विज्ञानले आगो माग्यो, जुन आगो विश्व भौतिक विज्ञानले पनि त्यही आगोलाई लिएर आज आणविक परमाणु विकासको युगमा उभिएको छ। तर हामी केवल ती शास्त्रहरूलाई निरन्तर पढिरहेका छौँ, तर त्यो विज्ञानलाई देख्नतर्फ गएनौँ। एउटा आत्रेय उपाध्याय ब्राह्मण हुने नाताले, त्यो ब्राह्मण नस्ल हुने नाताले मैले आफूलाई घृणासाथ यो विज्ञानको विषयमा बोलिरहेको छु, किनकि मैले अग्निलाई देखेको छु, मैले वेदलाई देखेको छु र मैले ब्राह्मणमा हुनुपर्ने ब्राह्मणत्व गुणधर्मको खोजी गर्नका निमित्त मेरा पूर्वजहरूलाई पछ्याइ पनि रहेको छु। मैले भले एउटा परमहंसहरूको त्यो शिक्षा र संस्कारको बाटोमा प्रकृतिको खुला विश्वविद्यालयमा एउटा मागन्ते भिखारीको जीवन बाटो रोजेर पुगेको थिएँ र जाँदा जाँदै यो भौतिक शरीर पनि यो धरतीमा आएको 60 वसन्तहरू पनि देखिसक्यो र उस प्रकृतिले मलाई यो भौतिक शरीरलाई प्रकृतिमा लय गर्नका निमित्त मृत्युको बाटोमा कति कति बेला झुक्क्याइ पनि रहेको हुन्छ। त्यसै कारणले इतिहासका लागि इतिहास यो स्मरण गरोस् कि त्यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्न र जन्मले ब्राह्मणहरूलाई शोधन गर्नका निमित्त अग्निलाई साक्षी राखेको थियो, धरतीलाई साक्षी राखेको थियो, जल वायुलाई साक्षी राखेको थियो, चन्द्र सूर्यलाई साक्षी राखेको थियो र उसले प्राण र आकाशलाई साक्षी राख्दै श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गम गौरी शङ्कर तीर्थलाई साक्षी राखेको थियो। त्यति मात्र होइन, उसले चक्र तीर्थ काली गण्डकीलाई साक्षी राख्दै आफ्ना पूर्वज आत्रेय ऋषिहरूलाई पछ्याइरहेको थियो। किनकि हामी सत्य र धर्मलाई देख्नका निमित्त हामीसँग प्रशस्त वैदिक शास्त्रहरू छन्। विचारको आवश्यकता छ। विचारद्वारा नै ईश्वरलाई अनुभव गर्न सकिन्छ। ईश्वरलाई चर्म चक्षुले देख्न सकिँदैन, तर विचारद्वारा आफूलाई विचार गर्दै गइयो भने ईश्वरलाई अनुभव गर्न सकिन्छ र हामीले प्रकृतिलाई अनुभव गर्न सकिन्छ भन्दै मैले जे जस्ता विचारहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु, पठाइरहेको छु, त्यो कुनै हिंसा फैलाउनका लागि होइन। त्यो त ब्राह्मणहरूलाई शोधन गर्दै ब्राह्मणमा ब्राह्मणत्व गुणधर्म संरक्षण गर्नका निमित्त हामीले जबसम्म भ्रष्ट ब्राह्मण भन्नाले ती वैदिक ऋषिहरूका शास्त्रहरू नपढ्ने ब्राह्मण, पतित ब्राह्मण भन्नाले जुन ब्राह्मणहरू काँधमा यज्ञ पवित्र र ब्रह्मसूत्र धारण गरेर पनि पशु पञ्ची हिंसा हाड मासु चपाउन रमाइरहेका छन्, र मतवाली ब्राह्मण भन्नाले जसलाई हामीले दलित र मतवाली भन्दैछौँ उनीहरूकै समान ब्राह्मणको पनि चरित्र र व्यवहार हुन्छ भने उनीहरू ज्ञान र विद्याको प्रतीकात्मक विज्ञान मूर्ति कसरी हुन सक्छन्, यो अब विचार गर्नुपर्ने विषयलाई मैले पस्किरहेको छु भन्दै म मेरा आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।